नेपाल कम्युनिस्ट पार्टीका सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सबै मान्य सदस्यहरू, स्थानीय जनप्रतिनिधि साथीहरू र यो असाध्यै भावमय पनि र अर्थपूर्ण कार्यक्रममा सहभागी सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, नेपाल सरकारका कर्मचारीहरू, पत्रकार र अन्य मित्रहरू, सबभन्दा पहिला त म यस गाउँपालिकाका अध्यक्ष र सबै जनप्रतिनिधिहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईहरूले आफ्नै विवेक प्रयोग गरेर, आफ्नै सृजनशीलता प्रयोग गरेर सिक्लेसमा एउटा शान्ति स्तम्भ स्थापना गर्नुपर्दछ र त्यसको परिकल्पना प्रस्तुत गर्नुभयो र आज हामीलाई बोलाएर यो ऐतिहासिक गाउँ, यो रमणीय गाउँ पनि र शान्ति प्रक्रियाको एउटा असाध्यै महत्त्वपूर्ण क्षणलाई व्यक्त गर्ने ठाउँ पनि सिक्लेसमा त्यो शान्ति स्तम्भ अनावरण गर्ने अवसर जुटाउनु भयो। र म सिक्लेसवासी सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरूलाई पनि हृदयदेखि आभार पनि प्रकट गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। हामी पोखरादेखि यहाँसम्म आउँदा बाटो बाटोमा, ठाउँ ठाउँमा र सिक्लेस आइपुगेपछि तपाईँ प्यारा दिदीबहिनी दाजुभाइहरूले जुन हृदय खोलेर हामीलाई स्वागत गर्नुभयो त्यो साँच्चै नै भावमय छ र त्यो कहिल्यै बिर्सिन सकिने छैन। मलाई कहिलेकाहीँ लाग्थ्यो 12 वर्ष बित्यो सिक्लेसमा हामी आएर शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पक्षको थालनी गरेको, सायद तपाईहरूले त्यो परिघटनालाई त्यति धेरै महत्त्व दिनुभएको छ कि छैन होला, सायद दिनुभएको छैन कि भन्ने जस्तो लाग्थ्यो। तर तपाईहरूको आजको स्वागत, सहभागिता, सक्रियता सबै हेर्दा तपाईहरूले त्यसलाई उचित रूपले ऐतिहासिक महत्त्व दिनुभएको रहेछ। त्यसलाई अविस्मरणीय बनाउने, त्यसलाई धेरै लामो समयसम्म नेपाली जनताको निम्ति र विश्वभरिको निम्ति पनि शान्तिको एउटा प्रतीकको रूपमा सिक्लेसलाई स्थापित गर्ने तपाईहरूले धेरै ठुलो प्रयास र मेहनत गर्नुभएको रहेछ। यस अर्थमा तपाईहरूप्रति म हृदयदेखि अभिवादन प्रकट गर्न चाहन्छु, तपाईहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। शान्ति प्रक्रियाको सामान्य घटनाक्रम सिटौलाजीले यहाँ राख्नुभयो। यसको महत्त्वको बारेमा पहिले नै सभापतिको आसनबाट पनि र अन्य साथीहरूले पनि यहाँ राखिसक्नु भएको छ। मैले त्यतापट्टि धेरै जानुपर्छ भन्ने लाग्दैन। कास्की जिल्लाको यो सिक्लेस आफैमा इतिहासको दृष्टिकोणले, सांस्कृतिक पहिचानको दृष्टिकोणले, पर्यटकीय महत्त्वको दृष्टिकोणले विशिष्ट छ र शान्ति प्रक्रियाको दृष्टिकोणले पनि विशिष्ट बन्न गएको छ। र आउने दिनमा सिक्लेसको, कास्की जिल्लाको र सिँगै नेपालको भविष्य पनि उज्जवल छ भनेर म तपाईहरूको अगाडि राख्न चाहन्छु। हामीले शान्ति प्रक्रियालाई एउटा विश्वकै सफल शान्ति प्रक्रियाको रूपमा प्रदर्शन गरि नै सकेका छौँ। नेपालको जनयुद्ध र जनआन्दोलन पनि र नेपालको शान्ति प्रक्रिया, शान्ति सम्झौता, सेना समायोजन, हतियार व्यवस्थापन, यी सबै पनि निकै मौलिक प्रकृतिका छन् र अहिले बिस्तारै बिस्तारै सारा संसारले एउटा सफल शान्ति प्रक्रियाको रूपमा नेपालको शान्ति प्रक्रियालाई अध्ययन गर्ने, अनुसन्धान गर्न थालेका छन्। र त्यो क्रममा अध्ययनको एउटा महत्त्वपूर्ण गाउँ कास्की जिल्लाको यो सिक्लेस गाउँ पनि बन्न गएको छ, बन्दै रहनेछ र आउने दिनमा पनि यसको महत्त्वलाई दुनियाँले नियाल्नेछ। तपाईहरूले आज बडो प्रतीकात्मक अर्थमा शान्ति स्तम्भ अनावरण गराएर मलाई र सिटोलाजीलाई समेत र हाम्रो पार्टीका थुप्रै नेताहरू, मन्त्रीहरूलाई निम्त्याएर जसरी कार्यक्रम सम्पन्न भएको छ, अब आउने दिनमा सिक्लेसको महत्त्व नेपालीले अझ राम्रोसँग बुझ्नेछन् र संसारले पनि बिस्तारै सिक्लेस भन्ने गाउँको के ऐतिहासिक महत्त्व हो भन्ने बुझ्नेछन्। यस अर्थमा म तपाईहरूलाई भाग्यमानी सम्झिन्छु। र हामी आज पोखराबाट गाडीमा आयौँ र मोटर बाटो चाहिँ कच्ची भएको हुनाले मैले त सोचेको थिएँ काठमाडौँ आउँदा 1.5-2 घन्टामा पुगिन्छ भनेर, झन्डै 3-3.5 घन्टा हामीलाई लाग्यो। अझ बिचबिचमा उ गर्दा त 4 घन्टा पनि लाग्यो हामीलाई। र बाटोको स्थिति हेरेपछि मैले बिचबिचमा पनि भनेको छु, अहिले सिटौलाजीले पनि यहाँ भनि नै दिनुभयो, यो बाटोको डिपिआर भइ नै सकेको रहेछ, अब बजेट हाल्ने काम बाँकी छ। म पार्टीको अध्यक्षको हैसियतले र नेपाल सरकारको नेतृत्वकर्ताको हैसियतले पनि यसमा बजेट हाल्ने विश्वास तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। र अर्को पटक सिक्लेस आउँदा आधी घन्टा 40 मिनट 50 मिनटमा पोखराबाट सर्र आउने बाटो बन्नुपर्छ त भनेर म तपाईहरूको अगाडि आफ्नो प्रतिबद्धता व्यक्त गर्दछु। र यहाँ अहिले भर्खरै उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष एकजना नेपालका निजी क्षेत्रका उदीयमान चाहिँ व्यवसायी पनि भन्न सकिन्छ, चन्द्र ढकालजीले तपाईँहरूको अगाडि राखि नै सक्नुभयो। यहाँ केबल कार राख्ने र त्यसले हिमालमा सबभन्दा राम्रोसँग जान सकिने एउटा गन्तव्यको रूपमा यसलाई बनाउने कुरा गर्नुभएको छ। म उहाँलाई पनि के भन्न चाहन्छु भने निजी क्षेत्रसँग सहकार्य गर्ने हिसाबले नै हाम्रो पार्टी अगाडि बढ्दैछ, तपाईँ अगाडि बढ्नुहोस्, पार्टीको र सरकारको तपाईँहरूलाई निजी क्षेत्रलाई सहयोग हुन्छ। किनभने विकास निजी क्षेत्रसँग सहकार्य नगरिकन हुँदैन भन्ने कुरा 21औं शताब्दीमा विश्वभरि देखिएको छ। र यस क्षेत्रका जनता निकै जागरुक छन्, सचेत छन्, मेहनती छन् भन्ने कुरा इतिहासबाट पनि प्रमाणित भइसकेको कुरा हो। यद्यपि मैले सिक्लेसमा थोरै मात्रै दिदीबहिनी दाजुभाइहरू होलान् भने जस्तो पनि सोच्थेँ, किनभने धेरैजसो पोखरा बसाइ सरिसके, एक थरीको बसाइ युकेमा छ, लन्डनमा लाउरेहरू धेरै उता सरिसकेका छन्, एक थरी काठमाडौँ होलान् भनेपछि सिक्लेसमा त मानिसहरू छैनन् कि भने जस्तो लाग्यो, थोरै होलान् भनेको त तपाईँहरू जसरी मैले देखेँ म बडो उत्साहित पनि भएको छु। तपाईँहरू सिक्लेस आफ्नो जन्मभूमि, यो प्यारो रमणीय गाउँ, यसलाई नछोड्ने र यसलाई विकास गरी छाड्ने अठोट लिनुभएको मैले देखेँ। यस अर्थमा पनि म तपाईँहरूप्रति विशेष सम्मान प्रकट गर्न चाहन्छु। यस्तै भावनाले मात्रै देशको विकास हुने हो। र यहाँ हाम्रो अध्यक्ष श्यामजीले जसरी इमान्दारीका साथ विकासको निम्ति पहल गरेको तपाईहरूले नै मलाई बताउनु भयो, मलाई सबै कुरा त थाहा थिएन। उहाँ साँच्चै गाउँपालिकाको अध्यक्षको हिसाबले म कहाँ जाँदाखेरि मलाई यहाँ बोलाउनको निम्ति जाँदा जुन सहजताको साथ, बडो इमान्दारीका साथ मलाई यहाँ निम्त्याउनु भएको थियो, अहिले यहाँ आउँदा तपाईँले गरेको जनताको पक्षको काम पनि धेरै महत्त्वपूर्ण रहेछ। यस अर्थमा म तपाईँलाई फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। अब धेरै भन्ने समयले नेटो काटिसकेको छ, चिसो फेरि यहाँ यो ठाउँ यसै पनि चिसो ठाउँ हुँदै हो, चिसो बढ्दै पनि गएको छ, त्यसकारण धेरै भन्नु छैन। म एक दुईटा कुरा शान्ति प्रक्रियाको बारेको कुरा थोरै राखेर जान चाहन्छु। हामीले पक्कै पनि सिक्लेसमा हामी आउनुभन्दा यहाँ एउटा ठुलो कार्यक्रम हामीले आयोजना गर्नुभन्दा अगाडि देशमा स्थिति बडो सन्तासको स्थिति थियो। दिनदिनै कहाँ कति बेला को मारिने हो भन्ने कुराको टुङ्गो थिएन, जतासुकै आतङ्क जस्तो थियो। हिँड्न डुल्न मानिसहरूलाई सहज थिएन। सहर बजार जाने या गाउँघर जाने सहर बजारबाट भन्ने कुरा निकै कठिन थियो। देशमा द्वन्द्वबाट फाइदा उठाएर निरङ्कुशतावादी शासकहरूले सम्पूर्ण शासनलाई अझ बढी निरङ्कुश बनाउने र नेपाली जनतालाई निरङ्कुशताको जाँतोमा अझ पिसेर लिएर जाने दुष्प्रयास भएको थियो। र त्यो कुरा त्यति बेलाका निरङ्कुश शासकहरूले राष्ट्रसङ्घमा गएर नेपालमा आतंकवादले टाउको उठाइराखेको छ, त्यो आतंकवाद मैले मात्रै नियन्त्रण गर्न सक्दछु, संसदीय राजनीतिक दलहरू असफल भइसके, उनीहरूले केही पनि गर्न सक्दैनन्, आतंककारीहरूलाई ठिक गर्ने मैले हो भनेर राष्ट्रसङ्घमा भन्न जाने राजनीतिक दलका नेताहरू, चाहे नेपाली कङ्ग्रेसका नेताहरू या नेकपा त्यति बेलाका एमाले लगायत 7 राजनीतिक दलका नेताहरू कोही भूमिगत, कोही नजरबन्दमा र कोही गिरफ्तारीमा परेको स्थिति थियो। म बाहिर थिएँ, विद्रोहको नेतृत्व मैले गरिराखेकै थिएँ। म आज के सम्झिन चाहन्छु भने मैले वार्ताको निम्ति शान्ति वार्ता अब आवश्यक भयो भन्ने महसुस मैले पनि गरिसकेको थिएँ र मैले नेतृत्व गरेको पार्टीले गरेको थियो त्यति बेला। तर वातावरण नभइकन हामीले एक हातले ताली बज्दैन थियो, वातावरण हुन जरुरी थियो, सकारात्मक वातावरण। र सकारात्मक वातावरण बनाउने उद्देश्यले मैले एकपक्षीय रूपमा 3 महिने युद्धविरामको घोषणा गरेको थिएँ। म आज त्यो कुरा मेरो मनमा सम्झना आइरहेको छ। एकपक्षीय त्यो उद्देश्य थियो निरङ्कुश शासकहरूलाई राष्ट्रसङ्घमा जानबाट रोक्नु, नम्बर 1। नम्बर 2, राजनीतिक दलहरूलाई माओवादीसँग वार्ता गर्न सहज वातावरण बनाइदिनु, किनकि आतंककारीसँग वार्ता गर्ने भनेको कुरा सजिलो कुरा थिएन त्यति बेला। युद्ध विरामको घोषणा गरिदिएपछि र निरङ्कुश शासकहरूलाई राष्ट्रसङ्घमा जानबाट रोक्ने रणनीति अपनाइदिइसकेपछि वार्ताको लागि सहज वातावरण बनाउनु थियो दोस्रो, र तेस्रो वार्ताको प्रक्रिया सुरु गर्नु थियो। त्यति बेला चाहिँ पुरै संसारलाई जो डेमोक्रेटिक वर्ल्ड भनेर भनिन्छ त्यसलाई विश्वासमा लिन सक्ने छिमेकीहरूले पनि पत्याएको नेताहरू र नेताहरूको पनि नेता हुन जरुरी थियो। यदि हुँदैन थियो भने शान्ति प्रक्रिया चाहेर पनि धेरै अगाडि जान सक्दैन थियो। र त्यसरी त्यति बेला 7 राजनीतिक दलको तर्फबाट नेताहरूसँग पटक पटक मेरा भएका कुराहरू, तत्कालीन एमालेका नेता माधव नेपाल, केपी ओलीसँग मेरा भएका कुराहरू र मुख्य रूपमा गिरिजा प्रसाद कोइराला, अहिले सिटौलाजीले भने जस्तै एउटा टावरिङ पर्सनालिटी, 80 वर्षको बुढा, राजनीतिमा सक्रिय, धेरै उतार चढाव भोगेको, देखेको र संसारले पत्याएको गिरिजा प्रसाद कोइराला भनेपछि सबैले चिनेको नेता, उहाँसँग मेरो भित्र गोप्य रूपमा पटक पटक कुराकानी भए र अहिले उहाँले भने जस्तो दोस्रो भेट हो। सिटौलाजीले जे भन्नुभयो त्यो मेरो गिरिजा बाबुसँग भएको दोस्रो भेट थियो। जति बेला उहाँले छोटोमा तपाईँ शान्ति र लोकतन्त्रमा आउने हो कि होइन भन्ने कुरा भएको थियो। पहिलो भेटमा मैले भनेको थिएँ, गिरिजा बाबु तपाईँ त मेरो पनि अभिभावक नै हुनुहुन्छ, तपाईँ गणतन्त्रमा जाने हो कि होइन? तपाईँ गणतन्त्रमा जाने हो भने म शान्ति र लोकतन्त्रमा आउने हो। त्यति भन्ने बित्तिकै हाम्रो कुरा मिलेको थियो। अहिले बाहिर भन्न वातावरण छैन, जाने गणतन्त्रमै हो, तपाईँ शान्ति र लोकतन्त्रमा आउने हो भने हामी गणतन्त्रमा आउँछौँ भनेर उहाँले भन्नुभएको थियो। र गिरिजा प्रसाद कोइराला आफै अगाडि सरेपछि सात राजनीतिक दलको नेतृत्व गर्ने रूपमा अगाडि सरेपछि हाम्रा छिमेकीहरूले र अन्तर्राष्ट्रिय समुदायले पनि यद्यपि त्यति बेला पनि पश्चिमका कतिपय शक्ति राष्ट्रहरू शान्ति सम्झौताको पक्षमा थिएनन्, शान्ति प्रक्रियाको पक्षमा थिएनन्, उनीहरू यसलाई रोक्ने र बिथोल्ने चेष्टा गर्दै थिए। तर छिमेकीहरूको साथ सहयोग पनि भएको र गिरिजा प्रसाद कोइरालाको नेतृत्व अनि माधव नेपाल, केपी ओली लगायतका वामपन्थी नेताहरूको पनि सक्रिय सहभागिताको कारणले यो प्रक्रिया कसैले रोकेर रोकिएन, यो अगाडि गयो। म अब यतापट्टि धेरै गइनँ। म प्यारा दिदीबहिनी दाजुभाइहरू, एक दुईटा कुरामा मैले आज यो सिक्लेसको शान्ति स्तम्भको अनावरण गरिसकेपछि देशको राजनीतिबारे पनि मैले धेरै भन्नु छैन। संविधान शान्ति प्रक्रिया लैजाने कुरामा पनि, संविधान निर्माण गर्ने कुरामा पनि उनै पात्रहरूको सक्रिय सहभागिताको कारणले सम्भव भयो। जसरी सिक्लेसमा गृहमन्त्रीको पद मात्रै दाउमा राखेर होइन, उस्तै पर्यो भने ज्यान जान सक्थ्यो कृष्णप्रसाद सिटौलाको सिक्लेस आउँदा। हामी जनमुक्ति सेनाको एउटा विशाल पंक्तिको घेराभित्र थियौँ सिक्लेसमा। हामीसँग अत्याधुनिक हतियारहरूको पुरै जखिरा थियो, त्यति धेरै हतियार थियो हामीसँग। थोरै पनि गडबड हुने बित्तिकै उहाँ मारिन पनि सक्नुहुन्थ्यो, तर उहाँले जोखिम उठाएर बिना पुलिस केही नलिइकन एक्लै शेखर कोइराला एकजना बोकेर आउनुभयो र उहाँले त्यो साहस गिरिजा बाबुको आड भरोसामा लिनुभएको थियो र उहाँको आफ्नै बुझाइ पनि निकै गहिरो गरी शान्ति र लोकतन्त्रको निम्ति हामी अगाडि जानुपर्छ भन्ने बुझाइको कारणले पनि त्यो भएको थियो। र संविधान बनाउने बेलामा पनि कम अप्ठ्यारो थिएन, तपाईँ हामी सबैलाई थाहा छ, धेरै घेराबन्दीहरू थिए, धेरै अप्ठ्याराहरू थिए। संविधान बनाउने बेलामा संविधान मस्यौदा समितिको संयोजक अध्यक्षको हैसियतले सिटौलाको सक्रिय भूमिका त्यहाँ पनि रह्यो। र अहिले संविधान कार्यान्वयनको प्रक्रियामा हामी 3 तहको निर्वाचन सकेर एउटा स्थिर सरकार, केन्द्रमा 2/3 बहुमतको सरकार कम्युनिस्ट पार्टीको नेतृत्वमा लोकतान्त्रिक र शान्तिपूर्ण ढङ्गले लोकप्रिय मत सहित हामी यहाँ छौँ। मैले आज तपाईहरुको अगाडि उभिएर यो मञ्च नेपालभरि सुनिने मञ्च हो। यो सिक्लेस मात्रै सुनिँदैन, यो पोखरा मात्रै, कास्की मात्रै सुनिँदैन। यो मञ्च आज नेपालभरि सुनिन्छ र विश्वभरि पनि सुनिन्छ। म के चाहिँ कुरामा सबैको ध्यान आकर्षण गराउन चाहन्छु भने इतिहासमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू, क्रान्तिहरू हुन्छन् र तिनलाई सुदृढ गर्नको लागि परिवर्तनका पक्षधरहरू, क्रान्तिका पक्षधरहरू, आन्दोलनका पक्षधरहरू मरिमेटेर लाग्छन्। साथसाथै परिवर्तन विरोधीहरू, क्रान्ति विरोधीहरू, निरङ्कुशताका पक्षधरहरू त्यसलाई उल्ट्याउन सकिन्छ कि भनेर दशौं वर्ष, बीसौं वर्षसम्म पनि लगातार षड्यन्त्र गरि नै राख्छन्। उनीहरूले कुनै न कुनै रूपमा फेरि उल्ट्याउने सपना देखि नै राख्छन्। र कैयौं देशका अनुभवले के देखाएको छ र हाम्रै देशको पनि विगतको अनुभवले के देखाएको छ भने यदि परिवर्तनकारी पार्टीहरू, नेताहरू सजग सचेत भएनन् भने परिवर्तनको निम्ति आन्दोलनरत जनताले आफ्नो सजगता, आफ्नो सक्रियता प्रदर्शित गरिराखेनन् भने प्रतिक्रान्ति फेरि आउने र निरङ्कुशता फेरि आउने र निरङ्कुशताले फेरि जनतालाई पिस्ने गरेका इतिहास छन्। हामी अहिले पनि ढुक्क भएर बस्न सक्ने स्थितिमा पुगिसकेका छैनौँ। मैले भन्न चाहने कुरा यहाँनिर छ, गिरिजा प्रसाद कोइराला अहिले हुनुहुन्न, त्यस्तो टावरिङ पर्सनालिटी हामीसँग छैन। हामी छौँ, हामीसँग 2/3 बहुमत छ, सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार पनि छ, औपचारिक ढङ्गले त हामीसँग सबै चिज छ। तर तपाईँ हामी हेऱ्यौँ भने तराई मधेसमा एक थरी अहिले पनि विखण्डनको सपना देखेर त्यहाँका जनतालाई भड्काउने कोसिस भइ नै राखेको छ। अर्कोतिर अतिवाद देशभित्र पहाडमा फैल्याउन सकिन्छ कि भनेर हिजो दरबारबाट निकालिएका शक्तिहरू तिनीहरूलाई मलजल गर्ने कोसिस गरि नै राखेका छन्। र विभिन्न राजनीतिक दलभित्र म भन्न चाहन्छु, नेपाली कङ्ग्रेसैभित्र नेपाली कङ्ग्रेस हिजो यो शान्ति प्रक्रिया अगाडि बढाउनको निम्ति नेतृत्वदायी भूमिका खेलेको पार्टी गिरिजा प्रसाद र सिटौलाजी नै हो सबभन्दा सक्रिय। तर अहिले नेपाली कङ्ग्रेसका कैयौँ नेताहरू चाहिँ यो परिवर्तनप्रति उनीहरू नाखुस छन्।
यो संविधानप्रति उनीहरू खुसी छैनन् मात्रै होइन, बरु यो संविधानका विरुद्ध खुलेआम वक्तव्यहरू आउन थालेका छन्। यो के चिज हो? मैले के भन्ने गरेको छु भने यो संविधानका चारवटा खम्बा छन्। गणतन्त्रको खम्बा, संघीयताको खम्बा, धर्मनिरपेक्षताको खम्बा र समावेशी समानुपातिकताको खम्बा। यो मध्ये एउटा मात्रै खम्बा ढलाइदिने हो भने चारवटै खम्बा ढल्छन् र देशमा फेरि अराजकता, फेरि अनिश्चय, फेरि द्वन्द्व र फेरि भयानक निरङ्कुशताको खतरा आउँछ। यो प्रति हामी सबै एकचोटि सचेत हुनुपर्ने। मैले यसको अर्थ के भन्न चाहेको बिल्कुलै होइन भने अहिले भर्खरै आइहाल्न लाग्यो भन्न खोजेको होइन, तर ठुल्ठुला क्रान्ति र परिवर्तनपछि प्रतिक्रान्ति र प्रतिक्रियावादी शक्तिहरूले आफूलाई फेरि एकचोटि ल्याउने जमर्को गर्छन्। 7 सालमा राणाशाहीका विरुद्ध हामीले लोकतन्त्रको जे कुरा गर्यौँ, प्रजातन्त्रको जे कुरा गर्यौँ, 17 सालमा के भयो हामीलाई थाहा छ। 46 सालपछि 56-57मा के भयो हामीलाई थाहा छ। अब यो परिवर्तनलाई पनि उल्ट्याउन खोज्ने तत्त्वहरू कहीँ न कहीँ सलबलाउने खतरा छ। त्यसो भएको हुनाले सिक्लेसको एउटा ऐतिहासिक गाउँ जहाँ शान्तिको निम्ति बडो खतरनाक खेल खेलिएको थियो सिक्लेसमा, यसलाई नकारात्मक अर्थको खेल भनेको होइन मैले, बडो सकारात्मक खेल, किनभने उहाँ ज्यान जोखिममा राखेर आउनु भएको थियो यहाँ जनमुक्ति सेनाको घेराभित्र, आफ्नो सेना र पुलिस छोडेर।
र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि, मेरो तन अहिले यहाँ भए नि। मन भने साना नै उतै छ हाम्रो नेपालमा।